गायिका एलिना चौहान अस्ट्रेलियामा छँदा विष्णुको यतिसम्म यातना र बेइज्जती सहेकी रहेछन्। छिमेकी नर्सले गरिन् पर्दाफास।
यो कुरा चाहिँ के रहेछ भन्दाखेरि मेन उनीहरूको झगडा चाहिँ अस्ट्रेलियाबाट सुरु भएको रहेछ। हाम्रो एलिना बहिनी चाहिँ अस्ट्रेलिया गए पछाडि एउटा खै के सेमिनार प्रोग्राममा केमा जाने बेलामा चाहिँ लगाउने लुगाको विषयमा चाहिँ अब हाम्रो विष्णु ब्रदरले चाहिँ खण्डन गरेर क्या, अब यस्तो लाउन नजानेको गाउँले केटी यान त्यान त्यस्तो खालको भनेर क्या। अनि त्यो कुरामा चाहिँ अलिकता डिस्कस भयो, त्यो पनि अलिकता साथीभाइ मान्छेहरूको अगाडि त्यस्तो भनेर क्या।
दर्शकबिन, विवाहको एक वर्ष नहुँदै सम्बन्ध विच्छेदमा पुगेको यो जोडी गायिका एलिना चौहान र विष्णु सापकोटा छुट्टिनेको रहस्य खुल्दै आइरहेका छन्। एलिनाले जति नै कुरा लुकाएर श्रीमानको बारेमा राम्रो बोले पनि उनलाई र उनका श्रीमानलाई नजिकबाट चिन्नेले उनीहरू छुट्नुको रहस्य खोलिदिएका छन्। उनले एलिनालाई कुटपिटदेखि लिएर सार्वजनिक ठाउँमै अपशब्द बोल्नेदेखि गाली बेइज्जती गर्ने गरेको खुलेको छ। छिमेकीका अनुसार विष्णुले उनलाई बाहिर घुम्न जाँदा होस् या कार्यक्रममा जाँदा होस् लगाएको लुगादेखि लिएर हिँड्न समेत नजान्ने गाउँले पाखे भन्दै घुच्याउने तान्ने गरेको खुलेको छ। उनका अनुसार त एलिनालाई नोकर झैँ व्यवहार गर्ने गरेको र यही सहन नसकेर डिभोर्ससम्म पुगेको उनले बताएकी छन्। कार्यक्रममा जाँदा पनि कार्यक्रम छोडेर बिचमै बोलाउने जस्ता गर्ने गरेको उनले बताउँछिन्। उनी भन्छन्, एलिना त धेरै सोझी छन्, उनले धेरै कुरा सहेर सकेसम्म मिल्न चाहन्थिन्। उनले आफ्नो र आफ्ना बाबा आमाको इज्जतका लागि भए नि छुट्नु हुँदैन, सतुर हँसाउँदिन भन्थिन्, तर अति भएपछि छुट्नु परेको उनले बताएकी छन्। एउटा राष्ट्रिय स्तरमा नाम दाम कमाएकी उनलाई यसरी अत्याचार गर्दा पनि सहेर बसेकी हुन्। विष्णुले एलिनालाई उनको स्वरलाई लिएर समेत नकारात्मक टीका टिप्पणी गर्ने गरेको उनी बताउँछिन्।
गए पछाडि त्यो जुन अब लगाउने लुगाको बारेमा त गाउँले केटी त लाउन नजानेको, यताउता बोल्न नजानेको, अनि अब केटाको जस्तो भएस तँसँग मलाई फिल हुँदैन, त्यस्तो कुरा भन्ने कि।
उनलाई एलिनाले बताए अनुसार विवाह हुनुभन्दा पहिला पनि अस्ट्रेलिया गएको बेला कुटपिट गरेको भनेकी छन्। यो सब कुरा एलिना र विष्णुका छिमेकी नेपाली नर्सले अमेरिकामा बस्दै आएका टिकटकर फिटमेनलाई बताएकी थिइन्। फिटमेनले टिकटक मार्फत यी सबै कुराहरू खोलेपछि ती नर्सलाई एलिनाका पति विष्णुले म्यासेज गरेको र धम्काउने गरेको बताएका छन्। यसै विषयलाई लिएर यति बेला सामाजिक सञ्जालमा विष्णुको चर्को आलोचना भइरहेको छ। एउटा राष्ट्रिय स्तरको गहनालाई लगेर नोकर सम्झने भन्दै उनलाई गालीको वर्षा भइरहेको छ। तर विष्णुले भने आफ्ना सामाजिक सञ्जालहरू प्राइभेट गरेर चलाइरहेका छन्। न त उनलाई कसैले म्यासेज गर्न सक्छन्, न त कमेन्ट नै। उनलाई थाहा छ कि मलाई गाली आउँछ, तसर्थ पनि उनले सामाजिक सञ्जालमा म्यासेज कमेन्ट सबै बन्द गरेका छन्। यता एलिनाले भने सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै हतारमा बिहे गरे, म आफ्नै कारणले बिग्रिएँ, आफ्नै कारणले धोका पाएँ, विष्णुलाई गाली नगरिदिनु, उहाँलाई केही भइहाल्यो भने मलाई झन गाह्रो हुन्छ। विवाह गरेको डिभोर्स हुनलाई होइन, सात जन्मलाई भनेर गरेको हो, तर सोचे जस्तो भएन। हुन त हामी एकअर्कालाई बुझेरै माया लागेको हो, बिहे गरेको हो, तर पनि बिहेपछि सोचे जस्तो हुन सकेन। मैले उहाँलाई सोचे जस्तो भने जस्तो गर्न सकिनँ। यसरी मन नमिलेर कागजमा मात्र श्रीमान श्रीमती भएर बस्नुभन्दा छुट्टिनै राम्रो हो भनेर छुट्टिएकी हुँ भनेर उनले बताएकी छन्। उनले बनाएको उक्त भिडियो अहिलेसम्म टिकटकमा 1 करोड भन्दा बढीले हेरेका छन् भने फेसबुकमा 40 लाख भन्दा बढीले हेरेका छन्। झन्डै भिडियोमा 50,000 भन्दा बढीले उनलाई कमेन्ट मार्फत समर्थन जनाइरहेका छन्। आखिर विष्णुले किन यस्तो हरकत गरे होलान् त? दर्शकबिन, तपाईँलाई के लाग्छ? मन परेको थिएन भने किन बिहे गरे होलान्? तैपनि यतिका तामझामले के यो सब चर्चामा आउनलाई गरेका थिए त? होइन भने आखिर किन 9 महिनामै छुट्टिने निर्णय लिए? आखिर होइन भने किन 9 महिनामै छुट्टिने निर्णय गरे? परिवारमा झैझगडा मनमुटाव सबैको हुन्छ, तर छुट्टिनु नै पर्ने आखिर किन? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शकबिन, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला।
हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।